So what's up everyone, I सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। सो फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेँ। सो आज पनि अब भन्नै परेन, आज पनि खोला आएको छु म। अब कामै छ, अब एक दुई झन्डै दुई महिना, दुई महिना एक महिना जति भनौँ न पूजा लाउनु बाँकी छ। अब कहिले कहिले आउने हो पनि, त्यति बेलासम्म चाहिँ मेरो काम चाहिँ यही नै हुन्छ होला, गोला जाने अनि वन हेर्ने, घाँस दाउरा गर्ने, यही हुन्छ स्ट्रगल मेरो होइन। बाख्राहरू त्यतातिर छन्, म चाहिँ यता छु। अनि माथि अलिक माथि घरबाटै बनाऊँ भन्ने जस्तो लागेको थियो भ्लग चाहिँ। अनि अहिले बाख्राहरूले चाहिँ अहिले टरेन कि, कहिले तल गर्ने कहिले माथि गर्ने, अनि कहिले डुगार्ने कहिले पैसा रहने, त्यही भएर धपाइरहनु पर्छ। त्यही भएर चाहिँ नबनाएको, अब बनाइसकेपछि त बिस्तारै बिस्तारै चर्दै जान्छ नि त, त्यही भएर आफै चढ्दै चढ्दै जाला भनेर मैले भिडियो स्टार्ट गरेको हो। आज चाहिँ अलिक तलको बाटो, यो माथिदेखि अस्ति चाहिँ माथिको बाटो गएको थिएँ, आज चाहिँ यहीँ तलको बाटो लिएर आएको छु, यो अर्को बाटो। र यहाँ चाहिँ अलिक भिर भिर छ बाटो पनि। अनि त्यहाँ चाहिँ पहिलाले अस्ति साल फालेको रहेछ, बाटो अलिक सानो छ। त्यहाँ चाहिँ मैले अस्ति घोरल पनि देखाएको थिएँ दुईवटा, केहीले अस्ति ढुङ्गा फल्टाएर झन्डै मारेन। अनि यस्तै छ जिन्दगी, बेला बेला देखिरहन्छ घोरल पनि आइरहन्छ यतातिर, घाँस खान आउँछ, पानी खान आउँछ, देखिरहन्छ। बुना बाँदर वनमा भएछ, वन उनीहरू देखिहाल्छ नि। म्याच ल आ आ। सो फेरि दुई तिनवटा भिडियो अझै पेन्डिङमा बसिरहेको छ, अपलोड गर्ने भन्छु। अब मौका नमिले हो कि नेट नमिले हो भन्ने कुरा थाहा छैन। अब यहाँ त अब उयो चलाउनलाई टाढै जानुपर्छ, यहाँको घरमा चाहिँ छैन कि, त्यही भएर उता त अलि नेट स्लो भएर होला। एउटा भिडियो अपलोड गर्नलाई रातभरि मोबाइल छोडिदिनुपर्छ कि। त्यही माथि फेरि हिजो एउटा गरौँ भनेको एडिट चाहिँ सब रेडी भइसकेको थियो। फेरि अब गीत हाल्दाखेरि चाहिँ मैले तान्न चाहिँ युट्युबबाट नो कपिराइट भनेर तानेँ, त्यसमा पनि नो कपिराइट पनि भनेर दिएको थियो। अनि हाल्दाखेरि चाहिँ कपिराइट लाग्यो फेरि, अनि फसाद पऱ्यो मलाई। फेरि त्यो भिडियोलाई डिलिट गरेर फेरि त्यसमा अर्को गीत एड गरेँ, फेरि त्यो गीतमा पनि कपिराइट लाग्यो। त्यो भएर फेरि अर्को गीत त्यसलाई पनि डिलिट गरेर फेरि अर्को गीत तानेर अहिले चाहिँ रेडी पारेको छु। हाफ पर्सेन्ट चाहिँ अपलोड भएको छ, अनि हाफ पर्सेन्ट चाहिँ हुन बाँकी छ त्यसको। 75% चाहिँ भएको छ अपलोड, अनि हाफ चाहिँ छ हुनुपर्ने बाँकी छ। अनि त्यसलाई अपलोड अहिले बेलुकीसम्म चाहिँ गर्छु होला मैले आज। अनि यो भिडियो चाहिँ भोलितिर भयो भने छिटै बिहानैतिर आउँछ, भोलितिर भएन भने बेलुकीतिरसम्म चाहिँ यो भिडियोलाई पनि अपलोड गर्ने तर्खरमा छु म चाहिँ। अब त्यही हो, अब माथि त्यताबाट आउनुपर्छ, त्यो धारादेखि माथि हो, त्यो धारादेखि यहाँ माथि हो यतातिर, त्यहाँबाट आउने, त्यहाँ छ हाम्रो घर चाहिँ। अनि त्यहाँबाट चाहिँ यस्तो छट्के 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 लिएर यहाँबाट चाहिँ यस्तो, अनि यहाँबाट चाहिँ उतातिर जाने। अनि यतातिर चाहिँ तलतिर देख्न सक्नुहुन्छ, तलतिर को कसको बाख्रा भेडा बाख्रा चरिरहेको छ। अनि अस्ति चाहिँ मैले यहीँ घाँस काट्न चाहिँ आएको थिएँ यहाँ माथि, अनि घाँस काटेँ, तिन चारवटा मुठा पारेर भारी बाँधेँ। अनि भारी बाँधेर झर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक भिराली छ कि, अलिक खुट्टा नदिने। अनि सोत्तर यस्तोमा, यस्तो सोत्तरमा चाहिँ फेरि खुट्टा लर्किने भएर चिप्लेर म चाहिँ लर्केर लोटेँ। अनि भारी चाहिँ यहाँबाट पल्टिँदै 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 यहाँ तल तल पुग्यो। मलाई फेरि फसाद पऱ्यो। अब बाख्रा आउने बेला पनि भइसक्यो, बाख्रा पारी उतातिर रानी वनतिर जाला भने बारेको वनतिर गयो भने फेरि पैसा तिर्नुपर्छ नि त, त्यतातिर जाला भने डर पनि लाग्यो। फेरि भारी पनि अझै पुगेको छैन, तिनवटा मुठा पुगेको छ। एउटा मुठा चाहिँ मैले यहाँनिर फालेर खाएर चारवटा मुठा चाहिँ लग्नु पर्ला भनेर थिएँ, धेर त सकिन्न। अनि फेरि यहाँबाट तल झरेर तल गएर, तल पनि बाटो नभएको भिरै भिर त्यो झ्याङटामा गएर एउटा मुठा माथि एउटा मुठा तल एउटा मुठा तल गएर अड्डेको रहेछ। फेरि त्यहाँ गएर बाँधेर त्यसलाई फेरि यहाँदेखि माथि लगेँ, माथि लगेर फेरि त्यो अर्को मुठालाई पनि एड गरेर अनि चारवटा मुठा बनाएर लगेँ ठ्याक्कै पर खोलानिर। खोलानिर लग्दाखेरि ठ्याक्कै बाख्रा आयो। अनि बल्ल क्या घर लगेर गएँ मैले। त्यो पनि भएको छ। अनि हिजो चाहिँ बनाउनु भन्ने थिएँ, हिजो चाहिँ अलिक मुड लागेन। अस्ति बनाएको भिडियोमा जम्मा 4 भ्युज गएको छ। अनि अघि बिहान उठेर हेर्दाखेरि चाहिँ 6 भ्युज गएको थियो। के हो, कुहीमा 100 भ्युज पनि जान्छ, कुहीमा के हो 4 भ्युज 10 भ्युज पनि कत्दैन। म अचम्म परिरहेको छु।
के गर्नु पर्ला यसको लागि। अब भिडियो पनि रेगुलर रेगुलर दिने कोसिस गरिरहेकै छु। अचम्म छ। यहाँ चाहिँ यस्तो भिड छ। अनि यहाँबाट उता त्यतातिर लगेर चाहिँ घाँस सास खोज्छु। अनि हिजो चाहिँ लगेन घाँस, अस्तिको थियो, अनि आज हाल्ने। अनि आज चाहिँ फेरि भोलि हाल्नको लागि छैन, त्यही भएर चाहिँ आज लगाऊँ भनेर काट्न खोजेको हो। त्यही हो। अब।